बुधबार बसेको प्रदेशसभा बैठकमा कर्णाली प्रदेश प्रमुखको कार्यवाहक समेत सम्हालेका सुदूरपश्चिम प्रमुख नजिर मियाले नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेका हुन्। आगामी आर्थिक वर्षका लागि पूर्वाधार निर्माण, शिक्षा र स्वास्थ्यमा लगानी, रोजगारी सिर्जना, गरिबी निवारण र भूकम्पको पुनर्निर्माणलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याएको हो। कर्णालीको स्वास्थ्य क्षेत्रको सुधारका लागि वैकल्पिक चिकित्सा प्रणालीको विकाससँगै प्रदेश अस्पताललाई प्रतिष्ठानका रूपमा विकास गर्ने, जिल्ला स्तरका अस्पतालको स्तरोन्नति गर्ने र तिनै तहको सहकार्यमा कर्णालीमा लगानी भित्र्याउन आगामी आर्थिक वर्षमा लगानी सम्मेलन गर्ने घोषणा गरेको छ।
कर्णाली लगानी सम्मेलनको आयोजना गरिनेछ। तहगत सरकार र निजी सहकारी, गैर सरकारी र सामुदायिक क्षेत्र तथा विकास साझेदारको सहभागितामूलक र सहकार्यमूलक विकास ढाँचा अवलम्बन गरिनेछ।
अघिल्ला सरकारले ल्याएका राम्रा योजनाको निरन्तरता दिँदै आय आर्जनका अवसर अभिवृद्धि गरी उत्पादनमुखी प्रादेशिक अर्थतन्त्र निर्माणमा सहयोग पुग्ने कार्यक्रममा बजेट केन्द्रित गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। नीति तथा कार्यक्रमलाई सत्तापक्षका सांसदहरूले उत्कृष्ट भएको जिकिर गरेका छन्। प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रले भने नीति तथा कार्यक्रमले नयाँ आशा जगाउन नसकेको दावी गरेको छ।
अहिले नीति कार्यक्रम जसरी आइरहेछ त्यसलाई बजेट पनि त्यससँग मिल्दोजुल्दो आयो भने अनि रोजगारी सिर्जना गर्ने, शिक्षा, स्वास्थ्य, पर्यटन, पशुपालन, फलफुल लगायतका विषयहरूमा त्यो आयो, बजेट राम्रोसँग आयो भने ती कार्यान्वयन गर्न सकिन्छ र रोजगारी सिर्जना गर्न सकिन्छ।
जुन विषयहरू आएका छन् नीति तथा कार्यक्रममा प्रस्तुत भए, त्यसले कर्णालीको एउटा नयाँ सिर्जना के दिन सक्छ भन्ने बारेमा कुनै पनि चाहिँ एउटा आशा जगाउन सकेन।
भूकम्प प्रभावित युवाहरूलाई लक्षित गरी उद्यमशीलतामा आधारित कर्जामा ब्याज अनुदानका कार्यक्रम सञ्चालन गर्ने, 5 हेक्टरभन्दा बढी जमिनमा व्यवसाय गर्ने कृषकलाई कर्जामा अनुदान दिने सरकारले नीति तथा कार्यक्रम मार्फत घोषणा गरेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी देवराणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।